विदेशमा बस्ने नेपालीहरूका लागि देशमै लगानी गर्ने एउटा सुनौलो अवसर आएको छ। सरकारले विदेशमा रहेका नेपालीलाई नै लक्षित गरेर एउटा विशेष योजना अघि सारेको छ। यसको उद्देश्य विदेशबाट लगानी भित्र्याएर देशका ठूला विकासका कामहरूलाई गति दिनु हो। लक्ष्य ठूलो छ, हरेक वर्ष यही बन्ड मार्फत 100 अर्ब रुपैयाँ देशमा भित्र्याउने। ल, अब कुरा गरौँ यो डायस्पोरा बन्ड आखिर हो तरी के? चाहे एनआरएन हुनुहोस् वा वैदेशिक रोजगारीमा, सबै नेपालीले यसमा लगानी गर्न सक्नेछन्। यो पैसा सिधै देशको भविष्यमा लगानी हुन्छ, जस्तै बाटो, बिजुली र नयाँ उद्योगहरूमा। तर मुख्य प्रश्न, लगानी कतिको सुरक्षित छ अनि फाइदा चाहिँ के के छन् त? सुरक्षाको कुरामा ढुक्क हुनुहोस्, किनकि यसमा नेपाल सरकारको पूरा ग्यारेन्टी छ। सरकारले नै जारी गर्ने भएपछि लगानी डुब्ने जोखिम लगभग शून्य हुन्छ। फाइदा पनि राम्रो छ। ब्याङ्कको साधारण बचतभन्दा आकर्षक ब्याजदर पाइने सम्भावना छ। तर यो पैसाको मात्र कुरा होइन, लगानीकर्तालाई एउटा विशेष सम्मान पनि दिइनेछ। यो सम्मानसँगै नागरिकता, पैतृक सम्पत्ति र भोट हाल्ने अधिकार जस्ता कुराहरू पनि जोडिनेछन्। यो सबै प्रयास ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदल्ने एउटा ठूलो अभियान हो। भन्नुको मतलब विदेशको सीप र कमाईलाई अब सिधै देशको विकासमा जोड्ने। यस्तो प्रयास पहिले पनि भएको हो, तर यसपालि पुरानो गल्तीबाट सिकेर अझ राम्रो बनाइँदैछ। के यो योजनाले साँच्चै विदेशको पसिनालाई स्वदेशको भविष्यसँग जोड्न सक्ला त?